हुनुहुन्छ, उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। पुण्य सर, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you sir, धन्यवाद।
नमस्कार। नेपाली राजनीति तपाईँले भविष्यवाणी गरे जस्तै कतै न कतै उथल पुथल भइरहेछ, के भइरहेछ भन्दा भन्दै एउटा विषय चाहिँ तपाईँ र मैले सुरुमा टिप्नै पर्छ होला। पूर्व सञ्चार मन्त्री जगदीश खरेलजीले पनि कुर्सीमा बस्ने बित्तिकै कैँची चलाइहाल्नु भएछ है, के भन्नुहुन्छ तपाईँ आज यहाँबाट जाउँदा अलिकति?
पहिलो कुरो त अब पूर्व सञ्चारकर्मी, पूर्व सञ्चार मन्त्री जे जे भनौँ र वर्तमानमा काकताली परेर बनेका सांसद जगदीश खरेल भ्रमका पोका पन्तुरा बोकेर हिँडेका छन्, पाखण्डको प्रतीक हो र यिनको वास्तविक चरित्र धूर्तताले भरिएको छ। बाहिर देखावटी बनावटी हाँसो र बनावटी कृत्रिम नम्रताले दुनियाँलाई भुलभुलैयामा राखेर भित्रबाट यिनी डिप स्टेटको आदेशमा, खास गरी बारबारा फाउन्डेसनको आदेशमा सञ्चालित छन् र धनकुबेर हुन लालायित छन्। र यिनलाई मैले पहिला फ्याङ्लो झोलामा मिडिया हाउसतिर चार्दै गरेको चिसो समोसा र चियामा दिन बिताएको अवस्थामा फेला पारेका थिएँ र यी शक्ति केन्द्रको असाध्यै प्यारो हुनुपर्ने हट सिटमा बसाएर अनावश्यक क्रिटिकल प्रश्न सोधेर वक्ताको हुर्मत लिने, बाहिर चाहिँ पुरै सेटिङ गर्ने टाइपका यी मान्छे थिए र यी बारबारा फाउन्डेसनको मेम्बर पनि भई खाएका रहेछन्। त्यो आधारमा चाहिँ बारबारा फाउन्डेसनले के गर्छ तपाईँलाई थाहा छ, फ्री टिबेटको लागि माहौल तयार गर्छ, उसले डलरको खेती गर्छ।
ए है।
बारबारा एडम्सको नाममा खोलिएको बारबारा फाउन्डेसन, बरु त्यो एडम्स जिउँदो हुँदा त्यस्तो थिएन, त्यसमा किशोर दाईहरू अलि हाबी हुनुहुन्थ्यो। अहिले बारबारा एडम्सको नाम बेचेर यो बारबारा फाउन्डेसनले नेपालमा जति पनि फ्री तिब्बत गतिविधिहरू हुन्छ त्यसको सिन्डिकेट यसले खडा गर्छ र त्यसको वान अफ the मेम्बरको रूपमा यी काम गरेकै हुनाले वास्तवमा सुशीला कार्कीको क्याबिनेटमा यिनी सञ्चार मन्त्री भए। तपाईँलाई के ढाँटौँ, सुरुमा मलाई प्रस्ताव आयो सञ्चार मन्त्रीको लागि तयार हुनुहोस् भनियो। अब म त निर्दोष मान्छे, म हर्क साम्पाङ जस्ता मान्छे साँच्चै होला देशमा केही परिवर्तन होला भन्ने हिसाबले यद्यपि म नेकपा एमालेमा थिएँ केही समय, ठिकै छ त अब इन्डिपेन्डेन्ट भएर पनि राज्यको सेवा गर्नुपर्छ भनेर म तयार भएकै हुँ। अब मैले दौरा सुरुवाल मात्रै नकिने हो त्यतिखेर, किनभने यो धोका जहाँबाट पनि हुनसक्छ भन्ने मलाई थाहा थियो।
हो।
त भरे त के गरेँ भने अब मेरो बायोडाटा पनि मगाएँ, तपाईँ जतिको उपयुक्त पात्र कोही हुँदैन भनेर आमैबाट पनि फरमान भयो। अब भोलिपल्ट शपथको लागि तयार हुनु भनियो, भोलिपल्ट हेरेको हेरै भइयो, पछि जगदीश खरेललाई ल्याए। भन्नाले यो के योजनामा उनलाई लगियो र त्यो कुन योजनामा सरकार बनेको रहेछ। आज त म भगवान्लाई धन्यवाद दिँदै खुसी छु, प्रसन्न छु। भगवान धन्न मलाई यो लुसिफरवादीको सरकारमा लगेनछौ र मलाई पतनको डिलबाट कसो खँगारेनछौ, म त बाल बाल बची छु। त्यो सुशीला कार्कीको गभर्मेन्टमा गइदिए भए मैले 5 दिनमा असलियत थाहा पाएर राजीनामा दिनुपर्ने हुन्थ्यो, म बाहिर आउनुपर्ने हुन्थ्यो, किनभने म त देशभक्त हुँ। अब जहाँसम्म जगदीश खरेलजीको कुरा छ, यो स्मार्ट टेलिकम सम्बन्धी 30 अर्बको ठेक्काको कमिसन प्रक्रियामा यिनी कतै न कतै इङ्गेज भएको कुरो चाहिँ जनआस्थाले उहिले चुहाएको थियो न्युज।
हाइपर
यति कुरो तपाईँ थाहा पाउनु न, जगदीश खरेल भनेको हाम्रो हजुरबाले जस्तो त हौदामा हात्ती बाँधेको होइन उनका पुर्खाले, हाम्रा बुवाहरूले जस्तो तबेलामा घोडा बाँध्ने परिवार होइन, कुनै उद्योगपतिको छोरो होइन। आज उनी फेरि फेरि गाडी चढ्छन् र विलासी महलमा बस्छन्। एउटा साधारण तलब नदिने मिडिया हाउसमा काम गर्ने मान्छेले होइन, तपाईँहरू पनि मिडियामा काम गरिरहनु भएको छ, बरु तपाईँहरूलाई त युट्युबबाट अलिकति आम्दानी हुन्छ। इन टाइम तलब नदिने, अझ कतिले त वर्षौँसम्म नदिने, दियो भने पनि 40-50 हजार रुपियाँ यसो झारा टारेर दिने मिडिया हाउसमा काम गरेर औला दौला धनकुबेर कसरी हुन सक्छ, कसरी उसमा नगद नारायणको वर्षा हुन्छ, कसरी एकदम फुलबारी सहितको बगैँचा सहितको महल खडा गर्न सक्छ उसले। हो, यहाँबाट बुझ्नुहोस् कि यिनीहरूको नियत बाङ्गो छ भन्ने मान्छे। त्यो दौडमा धेरै पत्रकार थिए सञ्चार मन्त्री हुनको लागि, ती सबलाई उछिनेर यिनी सञ्चार मन्त्री भए र यहाँनिर डिप स्टेटको भूमिका महत्त्वपूर्ण छ। अब यो बेलामा अरू कुरा अन्त चैतमा जन्त भने जस्तो एउटा बहाना पारेर लुत्त यिनी स्विजरल्यान्ड किन गए त? दुनियाँलाई थाहा छ स्विजरल्यान्डमा कालो धनको व्यवस्थापन हुन्छ र ब्ल्याक मनीको व्यवस्थापन हुन्छ। हुन त जसले स्विजरल्यान्डमा भर्जिन आइल्यान्डमा लगेर राष्ट्रिय सम्पत्तिमा लुट खसोट गरेर लुटेर कालो धन थुपार्छ, अन्ततगत्वा त्यो त्यसको छोरोको पनि हुँदैन, नातिको पनि हुँदैन, त्यसको पनि हुँदैन, त्यही देशको हुन्छ। यो कुरा दुनियाँलाई थाहा छ। तर पनि यिनी यो समय स्विजरल्यान्ड जानुको कारण के हो भन्ने कुरो बिस्तारै खोल्दै जाला। जे होस्, यी पूर्व सञ्चार मन्त्री जगदीश खरेलको अब धोती कन्दनी जम्मै उत्रिसकेका छ, लङ्गौटी जम्मै उत्रिसकेका छ र यो टोटल टिम भनेको के रहेछ भने सरकारी जमिन कब्जा गर्ने अनि पब्लिकलाई भ्रमित गर्ने। अब अहिले मन्त्रीहरूको पनि चर्चा आइरहेछ, जो वास्तविक रूपमा जग्गा धनी छ, जो वास्तविक रूपमा तिरो तिरेर बसेका छ, जसलाई नेपालको संविधान, कानुन, ऐन, अदालतले समेत अविच्छिन्न रूपमा आफ्नो निजी सम्पत्ति अन्तर्गत काम गर्नु, व्यापार व्यवसाय गर्नु भनेर स्वीकृति दिएको छ, ती व्यक्तिहरूलाई चाहिँ पुरै डिप्रेसनमा पार्ने गरी, आत्महत्यामा धकेल्ने गरी देशका राष्ट्रिय पुँजीपतिहरू, गरिबहरू, सुकुम्बासीहरू, मध्यमवर्गहरूलाई डिप्रेसनमा धकेल्ने, उनीहरूको भत्काउने, बिगार्ने, नष्ट गर्ने, आफू चाहिँ अरबौँ करोडौँ कमाउने धन्दामा यो रासोपावाला लागेको कुरा छर्लङ्ग छ।
रासोपा सरकार छिर्या हो कि के रहेछ यहाँ?
अब यस्तो सुन्नु,
अलिकति कतै न कतै यो एउटा अध्यादेशको खेल चलिरहेछ। तपाईँ त फेरि कानुन पनि बुझेको मान्छे, अन्तर्राष्ट्रिय कानुन बुझेको मान्छे होइन, अनि नेपाली राजनीति मात्रै न अन्तर्राष्ट्रिय राजनीति पनि बुझेको मान्छे, यो अध्यादेशको डन्डा किन चलाइरहेछ बालेन सरकारले?
हामी बौद्धिक मान्छे, हामी राजनीतिक मान्छे, हामी कुनै प्रोपोगान्डिस्टहरूको स्यालो यहाँबाट अथवा कुनै त्यस खालको गोएबल्सका खलातीहरूबाट प्रायोजित रूपमा गरिएको प्रचारको शिकार हुँदैनौँ। हामी विवेक पुर्याउँछौँ, हामी अध्ययन गर्छौँ, सत्यबाट तथ्यको फ्याक्ट फाइन्डिङ गर्छौँ, तथ्यबाट सत्यको फ्याक्ट फाइन्डिङ विधिमा हामी जान्छौँ। मैले अहिले बुझ्दा चाहिँ दुई हिसाबले अदालतलाई प्रताडित गरिएको छ। अहिले पनि म भन्छु न्यायको मन्दिर हो अदालत र न्यायाधीश भनेको भगवान रूपी न्यायमूर्ति हुन्। कन्टेम्प्ट अफ कोर्ट हुने गरी खबरदार हामीले बोल्नु हुँदैन। सत्यको पक्षमा, न्यायको पक्षमा वास्तवमा सबैभन्दा ठुलो अदालत त भगवानको अदालत, त्यसपछि जनताको अदालत, त्यसपछि जनताले विश्वास गरेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, तीन तहका अदालत र अनुसन्धान तहकिकात गर्ने नेपाल प्रहरी, राज्यको सुरक्षाको जिम्मा लिने नेपाली सेना, राष्ट्र बचाउने नेपाली सेना, प्रशासनिक कामहरू, दैनन्दिन काम सञ्चालन गर्ने ब्युरोक्रेसी र सर्वशक्तिमान हामी जनता मिलेर यो देश बनेको हो। तर यहाँ भइदियो के भने कानुनचीहरूलाई पनि अप्ठ्यारो पर्ने गरी, संविधानमा बाजिने गरी, मूल ढोकाबाट नछिरेर जस्केलाबाट छिर्ने, अध्यादेशको हिसाबले अगाडि बढ्ने, घरमा फास्ट इन्टरनेट हुँदाहुँदै, वाइफाई हुँदाहुँदै डाटा चलाउने दुर्बुद्धिमा लागेको यो सरकारले। वास्तवमा बिजुली अविच्छिन्न रूपमा आएको छ, लोड सेडिङ छैन, तर इन्भर्टर कुन मूर्खले चलाउँछ? तर अहिले इन्भर्टर चलाइयो, अहिले जेनेरेटर चलाएर अर्को वितण्डा गरियो, वाइफाई हुँदाहुँदै डाटा चलाउने मूर्खता गरियो। डाटा भनेको अध्यादेश हो, वाइफाई भनेको चाहिँ तपाईँको विधेयक हो। विधेयक ल्याउन विधान समितिहरू तयार थिए, संसदीय कानुन अन्तर्गत जानु पर्थ्यो। यिनीहरूसँग 2/3 मेजोरिटी झन्डै झन्डै छ। 2/3 किन छ भने त्यो महावीर पुन्जी भनेको पनि लगभग उनीहरूकै बी टिम हो, उनीहरूकै इसारामा नाच्ने हो। रासोपाले जे गर्छ ल्याप्चे सापुवाले लगाइहाल्नुहुन्छ। अर्का एकजना विचित्रका, म नाम भनेर उनलाई अमर गराउन चाहन्न, एकजना झिल्के सांसद छन्, तिनको प्राणवायु जम्मै त्यही सिंहदरबार वरिपरि घुमेको छ। पब्लिक स्टन्ट गर्छन्, कहिले राजावादी भन्छन्, कहिले के भन्छन्, जम्मा जम्मै एउटा राजावादी पार्टीको एउटा बिउ जोगिएको एउटा पिउसो सांसद छन्, ती पनि लतारिएर एउटा एक थान पद दियो भने ती पनि लतारिएर गइहाल्छन्। ती हुन नसकेका रासोपा हुन्। त्यस्ता छुपा रुस्तम विभिन्न दलमा होलान्। यिनीहरूलाई दुई तिहाई पुर्याउन डिप स्टेटले चाह्यो भने एक सेकेन्ड पनि लाग्दैन। याद गर्नुहोला, त्यो कम्फर्टेबल मेजोरिटी मात्रै होइन, 2/3 मेजोरिटीको कम्फर्ट जोनमा हुँदाहुँदै उनीहरूले चाहेको खण्डमा फास्ट ट्र्याकबाटै विधेयक ल्याउन उनीहरू तयार हुँदाहुँदै अध्यादेशबाट किन ल्याइयो थाहा छ? अध्यादेशको चोर बाटोबाट घुसाइयो। अब अहिले अदालत उनीहरूको अनुकूल ढाल्नको लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गर्न बाध्य बनाए राष्ट्रपतिलाई। अब राष्ट्रपतिले अस्ति सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पास गर्दा हात लग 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 कामेको थियो अरे, मानौ आफ्नो मृत्युपत्रमा आफै हस्ताक्षर गर्दैछन् जस्तो। किनभने अब उनी पनि विगतमा कागती बेचेर काठमाडौँ छिरेका मान्छे हुन्। बोहराटारको घरले इतिहास बताएकै छ, छोराको नाउँमा के के मिडियाबाजी पनि भएकै छ। वास्तवमा उनको शिरमाथि पनि महाअभियोगको डेमोकल्सको तरवार छ। दुई तिहाई भएपछि त जतिखेर पनि फ्याँक्न सकिने रहेछ। अब सुशीला कार्की वा गुन्यु चोली सजाएको सजाइ छिन्, बाबुराम भट्टराई जुङ्गा मुसारेका मुसारै छन्। कतिखेर यी तनहुँका बाजे त्यहाँबाट कुलेलाम ठोक्छन् र हामी त्यहाँ छिरौँला भनेर अब को छिर्ने हुन्?
दौड लिगलिगे दौड पनि सुरु होला। अब मेरो सूचना अनुसार बालेनले जे भन्यो त्यही प्रधानमन्त्री र डिप स्टेटले जे भन्यो त्यो मान्यो भने राष्ट्रपति अब एक वर्ष उनको कार्यकाल टिक्लान्, होइन भने यिनलाई बिचैमा गलत्याएर हटाउने यिनीहरूको योजना हुनाले अध्यादेशको चाङ लगाएका छन्।
तर सुशीला कार्कीलाई
जुन अध्यादेश गयो त्यसैलाई पास गर्न उनी अभिशप्त छन्, विवश छन्, लाचार छन्। अब राष्ट्रपतिले गरेको महाभुल त मैले तपाईँलाई भनिहालेँ, विद्यादेवी भण्डारीज्यूले यो देशको सिक्किमीकरण फिजीकरण हुन म दिन्न भनेर दुवै सदनले पास गरेको विधेयकलाई समेत डस्टबिनमा हालिदिनु। पछि गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले राष्ट्रपतिमा पद बहाल भएपछि रामचन्द्र पौडेलले त्यसमा लाल मोहर लगाउनु भयो, त्यहाँदेखि उहाँ चुकेको रिगल ढकाललाई माफी दिनुभयो। यस्ता अनगिन्ती कुराहरू छन् र अहिले डेमोक्रेसी जोगाउने मसियाको रूपमा आफ्नो परिचय बनाउनु होला भने त वा त खरी झरेको मादल जस्तो बनाइएको डेमोक्रेसी, अहिले कोमामा रहेको डेमोक्रेसीलाई मूर्छित अवस्थाबाट बिउजाउने डाक्टरको भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रपतिले अहिले एकपछि अर्को जति पनि यो बालेन शाह सरकारको योजना छ त्यसलाई कार्यान्वयन गर्दै जानुभएको छ। र संवैधानिक परिषद सम्बन्धी खुलेआम कुरा हो भने 6 जना मेम्बर हुन्छन्। अब प्रधानमन्त्री पदेन सदस्य भइहाल्नुभयो, जो प्रधानमन्त्री हो त्यसको सदस्य हुन्छ, अनि त्यसपछि तपाईँको प्रधान न्यायाधीश हुन्छ, अनि सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, अनि त्यसपछि उपसभामुख हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। अब त्यहाँ होला, अब उपसभामुख हर्क साम्पाङज्यूको पार्टीको पृष्ठभूमि बोकेको हुनुहुन्छ, उहाँले मान्नु हुँदैन होला। सर्वसम्मतको कुरा आउँदा उहाँ र कमसेकम आङदम्बेले नमान्ने सम्भावना हुन्छ, अरू झुके पनि। अब नारायण दाहालजी पनि के कसो हो होइन, उहाँ पनि डराइरहनु भएको छ, सम्पत्ति शुद्धिकरणमा परिएला कि भन्ने भयो होला उहाँलाई, सबैलाई यो भएछ भन्ने बित्तिकै अब अहिले 3 जनाको निर्णयको आधारमा अब आज तपाईँहरूले न्युज अपडेट गर्नुहोला, उहाँहरूले चाहेको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर अदालत लगभग आफ्नो नियन्त्रणमा राख्ने उहाँहरूको इच्छा छ। तर म यति कुरो भन्छु कि अहिले पनि एउटा त संविधानसँग बाझ्ने अध्यादेशहरू ल्याएर कानुन विपरीत, संविधान विपरीत राज्य अगाडि बढ्न खोजेको छ, जोर जबरजस्ती टोटालिटेरियन अधिनायकवादी हिसाबले। अर्कोतिर राज्यमा उद्योगपति, व्यापारीहरू, राष्ट्रिय पुँजीपतिहरू, गरिबहरू, सुकुम्बासीलाई खेदेर नवआगन्तुक नागरिकहरूको कब्जामा यो देश पुर्याउने र देशमा पुरै गरिबी भोकमङ्गाहरू निर्माण गरेर देशलाई अफ्रिका जस्तो तन्नम बनाएर यहाँको प्राकृतिक स्रोत संसाधन लुटेर फ्री तिब्बत गतिविधिको नेपाललाई क्याम्प बनाएर नेपालमा डिप स्टेटको योजना कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ। हो, यो कुरालाई बारबन्देज लगाउन अदालत पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुन्थ्यो। हो, अहिले यिनीहरूले त्यही अदालत हाने। अब तपाईँ हाम्रो रगत आँसु पसिना सञ्चित भएको कर तिरिएको पैसाबाट यिनीहरूले सहकारीको बचत फिर्ता गर्ने भनेर नीति बनाएका छन्, अध्यादेश बनाएका छन्। त्यस कारणले गर्दाखेरि विधेयकबाट जानुपर्ने, विधान समितिले पेश गरेको विधेयकमा दफावार छलफल गर्नुपर्ने, अझ केही नेपाल ऐन संशोधन गर्ने विधेयक कानुनहरू छन्, त्यो कानुन यति महत्त्वपूर्ण हुन्छ कि त्यसमा दफावार छलफल हुनुपर्छ। म एउटा ग्यारेन्टी के दिन्छु भने यो देशको प्रधानमन्त्री, यो देशको मन्त्रीहरूलाई म ट्युसन पढाउन सक्छु। मेरोभन्दा 1000 गुणा कम चेतनाका मान्छे सांसद छन्। तपाईँहरू खिचिरहनु भएको मित्रहरू, यो अरे अनुमोदन त जसलाई पनि गर्न सक्छन् के, करिमा बेगमलाई पनि मन्त्री बनाए हो।
के गर्नुहुन्छ अब जनताले अनुमोदन गरिहाले?
जनताले पनि कहिलेकाहीँ भुल गर्छन् र त्यसको प्रतिफल भोग्छन्। आज रगतको आँसु चुहाइरहेका छैनन् युक्रेनमा त्यो जोकरलाई राष्ट्रपति बनाएर सर्भेन्ट अफ पिपुलबाट उदाएको त्यो जोकर भ्लादिमिर जेलेन्स्कीलाई ल्याएर तुफानलाई यिनीहरूले स्वागत गर्दैछन्, याद गर्नुहोला।
त्यो कसले नेतृत्व गर्नेछ?
त्यो जनता स्वस्फूर्त रूपमा निस्किन्छन्। यसै गरी गयो भने यसै गरी बेलगाम ढङ्गले डोजर चल्दै जाने हो, जनताको घर उठीबास लगाउँदै जाने हो, पुँजीपति राष्ट्रिय पुँजीपतिहरूको मनोबल गिराउँदै जाने हो, नेपालमा फ्री तिब्बतको क्याम्प लगाउने गरी गतिविधि गर्दै जाने हो, देशलाई तबाह बनाउने हो, देशको अर्थतन्त्र खोक्रो बनाउने हो भने
यो एउटा तपाईँहरूले बढी चाहिँ बोल्नुपर्ने होला जस्तो लाग्छ मलाई। यतिखेर तपाईँ र म जहाँ बसेर भिडियो रेकर्ड गर्दैछौँ यसको 3 मिनट अगाडि हिँड्यो भने चाहिँ त्यहाँ बस्तीहरू ध्वस्त पारिएको छ होइन? भलै त्यो कति विधि मिचियो होला, मिचिएन होला, के भयो होला के भएन होला, त्यो भत्काइएको छ होइन? त्यति मात्रै होइन, सुकुम्बासी भनेर बसोबास गरिरहेका बस्तीहरू पनि सरकारले डोजरले एकदमै त्यो विध्वंस नै बनाएको छ। यदि बस्तीहरू वा त्यहाँ बसोबास गरिरहेका नेपाली नागरिकहरूको अवस्था कस्तो भइरह होला, सरकार कहाँ छ त यो विषयमा?
अब यसलाई यसरी हेरौँ। अब नेपालको राजनीति इन्टरनेसनल जियो पोलिटिक्ससँग आन्द्रा गाँसिएको राजनीति हो। हामी ग्लोबल भिलेजमा छौँ। ग्लोबल फेनोमेनमबाट हामी मुक्त हुन सक्दैनौँ। हामीले असंलग्न परराष्ट्र नीति पञ्चशीलता अपनाएका छौँ। हामीले एक चीन नीति मानेका छौँ। तर नेपालमा टिओबीको ट्याटु खोपेको मानिस अल्लारे ठिटोलाई ल्याएर गृहमन्त्री बनाएर वितण्डा गरिन्छ भने र होइन, मैले तपाईँले यो
ट्याटु खोप्नुलाई नै तपाईँ त्यत्रो इस्यु नबनाउनुहोस् न। तपाईँले बाराक ओबामाको वा तपाईँले चाहिँ अहिलेको हाम्रो अमेरिकाका राष्ट्रपतिको पनि ट्याटु त तपाईँ छातीमा खोप्न पाउनु भने के फरक पर्यो र? केपी ओलीलाई केपी बा I love you भनेर ट्याटु खोप्ने मान्छे पनि भिड कम्ती छैन नि त।
अनि के को खोप्यो भन्ने हो नि त। अरे मलाई ट्युसन नपढाउनु न, तपाईँ बुझेर बुझ पछाउँदै हुनुहुन्छ। अब फ्री तिब्बतवाला ट्याटु खोप्ने, टिओबीको ट्याटु खोप्ने मान्छे गृहमन्त्री भएको छ भने त्यो कति आपत्तिजनक विषय हो। जबकि बिआरआई अन्तर्गत खरबौँ रुपियाँ नेपालमा भित्र्याएर, अनुदान भित्र्याएर,
त उसलाई त चिट्ठा पर्यो नि, उसलाई के थाहा, कहिले थाहा थियो र उसले सुदन गुरुङजीले कहिले जीवनमा कल्पना गर्नुभएको थियो र म नेपालको होम मिनिस्टर बन्छु भनेर? त्यो त चिट्ठा पर्यो।
होइन, त्यही कल्पना नगर्ने मान्छे बनेर त वितण्डा भयो नि। कल्पना गरेर, योजना बनाएर, भिजन लिएर अगाडि बढ्ने मान्छे पो बनाउनुपर्छ। यस I can do, म बन्न चाहन्छु, म यो देशको शासन सत्तामा पुग्न चाहन्छु भन्ने महत्त्वाकांक्षा सहित तयारी गर्ने मान्छे नबनेर कता डिस्को डान्स गरेको, ब्रेक डान्स गरेको, प्रशासन नबुझेको, फिल्मी स्टन्ट गर्ने मान्छे, अल्लारे भुराभुरीहरू ल्याएर केटाकेटी आए गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, ठट्टा हो, सस्तो कुरा हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, तपाईँ र मैले इन्टरभ्यू गरिरहेको ठाउँ। अब म मूल विषयवस्तुमा आउँछु। एकजना तपाईँले नाम सुन्नुभयो होला, मेरो पनि फोटो कुदाइएछ, प्रचार गरिएछ। एकजना महानुभाव हुनुहुन्छ इन्द्र चाम्लिङ राईज्यू। मैले उहाँलाई एकाधचोटि भेटेको हो। त्यो फेरि मेरो एआईबाट बनाएको तस्बिर होइन, फोटो होइन। हर्क साम्पाङज्यू, म उहाँ बसेर हार्दिक होटलमा मजाले चिया खाएको।
हो।
म उहाँसँग खुलेआम भेट्न सक्छु, उहाँसँग खुलेआम कफी खान सक्छु, किनभने मलाई थाहा छ उहाँ यो देशको केही गरौँ भन्ने देशभक्त उद्योगपति हो, व्यापारी हो, यो देशको नागरिकतालाई सिरानीमा राख्ने एउटा देशभक्त व्यक्तित्व हो।
हो। तर उनीहरूले खेदिराखेको दृश्य त अहिले सामाजिक सञ्जालमा त के केसम्म देखियो हेर्नुहोस् न, उहाँको घरबाट त हतियार धरी, सुन्नुहोस् न, हतियार छ भनेर गलत भ्रामक खबरहरू धरी चाहिँ सोसियल मिडियामा मेन स्ट्रिमका मिडियाहरूले नै एक किसिमले खिचेर प्रचार गरेको देखियो।
अरे यहाँ लसुन र अल्गोरिजमले लसुन
पार्टीको नेताको घरमा चाहिँ हेर्नुहोस् हतियार भेटियो भन्नेसम्मको प्रचार गर्न भ्याइसके।
सुन्नुहोस्, मैले उहाँलाई कसरी चिन्छु, उहाँमाथि कस्तो अन्याय भएको छ र उहाँ अहिले भन्नु न हतियार थियो, अवैध गतिविधि गर्नुहुन्थ्यो, अवाञ्छित क्रियाकलाप गर्नुहुन्थ्यो भने अहिले उहाँलाई जेल हाल्दैन थियो, हतियार सार्वजनिक गर्दैन थियो।
तपाईँलाई लाग्छ तपाईँले चिनेको भने? मिडियाले जे पायो त्यही, जे मन लाग्यो त्यो भनिदिन पाउने त भने।
मिडियाले मलाई नक्कली जड्या बनायो, ग्रिन टी खाने हर्क साम्पाङलाई बियर खायो भनेर यही दारीवाल पूर्व भ्रष्टाचारको मुद्दा खेपेको सचिवले, म नाम लिएर उनलाई अमर बनाउन चाहन्न होइन, तिनले त्यो स्याल यहाँ मचाएका होइनन्। तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने म कसैलाई पनि दुधले धोएको ग्यारेन्टी लिन्न, म पनि दुधले धोएको होइन। मान्छे भएपछि हिँड्दै जाँदा कमिलो कुल्च्यो होला, म एकदम बुद्धै भएँ भन्दिनँ, म अहिंसात्मक छु, शान्तिप्रिय छु।
हो।
अनि कहिलेकाहीँ नरावा कुञ्जर अस्वस्थामा हत हत धुलीखेल हुँदा नगर लगन खेल्छु भनियो होला मानव हितको लागि, त्यो बेग्लै कुरा हो। तर म इन्द्र चाम्लिङज्यूकै विषयमा प्रवेश गर्छु। मैले यो स्पष्टीकरण तपाईँहरूलाई दिनै पर्छ।
Please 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 please.
मलाई सैकडौँ फोनहरू आयो। अझ के हो भने इन्द्र चाम्लिङ राईज्यूले पहिला उहाँ भोजपुरमा जन्मिनु, 10 सालमा जन्मिनु भएको रहेछ। मैले अलिअलि उहाँको विषयमा जानकारी लिएँ। पछि धरान झर्नुभयो, महेन्द्र क्याम्पस पढ्नुभयो, अब गुरु हो, शिक्षक हो, यसै पनि शिक्षक, त्यसमा पनि किराँती समुदायको व्यक्ति। म ब्राह्मण भए पनि ग्यारेन्टीका साथ भन्छु, 99% किराँतीहरू अत्यन्तै सज्जन देशभक्त छन्। 1% अपवाद कोही जीवी राई जन्मियो होला के होला, त्यो बेग्लै कुरा हो। कसैलाई जीवी राई पनि परिबन्धमा परेर, रवि लामिछानेको भुलभुलैयामा परेर त्यो अवस्थामा धाराशाही भएका हुन्। राईज्यूको विषयमा म एउटा कुरा चाहिँ कन्फिडेन्टका साथ भन्छु, उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर हुनु भएन, उहाँले सहकारी ठग्नु भएन, उहाँले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गर्नु भएन, उहाँले सिंहदरबार जलाउनु भएन, उहाँले बिआइसिसी संसद भवन जलाउनु भएन, उहाँले ब्रह्मलुट गर्नु भएन, उहाँले भुटानी नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर विदेश ठेल्नु भएन। उहाँ यही देशमा बस्नुभयो, यहीँ व्यवसाय गर्नुभयो, र उहाँमाथि प्रकृतिले पनि अन्याय गर्यो, आज सत्ताले पनि अन्याय गर्यो। हेर्नुहोस् त, दोहोरो पीर दोहोरो पीडा।
तर उहाँलाई सरकार
धन्न जे भन्यो मैले त्यही पत्याउनु पर्ने। मैले तथ्य र प्रमाण भिडाएपछि, मैले हेरेपछि तथ्य र प्रमाणको आधारमा बोल्ने कि राज्यका प्रपोगान्डे स्याल फ्याउराले हुइयाँ काटेको भरमा त्यसैको पछाडि गुटुटु हिँड्ने।
हो।
म त्यस्तो ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर हुँ। म भर्खर पहाडबाट झोला बोकेर आएर यहाँ तपाईँको राजनीतिको कख सिक्दै गरेको अनाडी हुँ। म 35 वर्षदेखि यो नेपालको राजनीतिक फिल्डमा छु। बच्चैदेखि होस सम्हालेदेखि म उत्कृष्ट चेतनाको मान्छे हो। मलाई सबै कुरा थाहा हुन्छ। यसको मतलब म ब्रह्मज्ञानी चाहिँ होइन है। तर तपाईँलाई अब यो धेरै व्याख्या विश्लेषण फुलझडी नगरौँ। इन्द्र चाम्लिङज्यूसँग आफ्नो प्रपर्टीको सम्पूर्ण कागजात सही सलामत छ, लाल पूर्जा छ, नक्सा छ, कित्ता काट गरिएका सम्पूर्ण विवरणहरू छन्। अदालतले त्यो घर नभत्काउनु भनेर निषेधाज्ञा जारी गरेको कागज छ उहाँसँग। अनि उहाँसँग के छ? तिरो तिरेको रसिद छ। के छैन उहाँसँग? सम्पूर्ण प्रमाण एकट्ठा गरेर बस्नु भएको छ। नम्बर 1। नम्बर 2, इन्द्र चाम्लिङ राईज्यूको त्यो जुन डिपार्टमेन्टल स्टोर रहेको, अन्य कार्यालय रहेको भवन छ, त्यसमा कैयौँ व्यक्तिले रोजगारी पाउनु भएको थियो। आज यो कुरा अध्ययन गरिएको छ। आज त्यहाँ रोजगारी प्राप्त व्यक्तिको मुखमा माड लागेको छैन, महँगी ज्यानमारा छ। अनि यो देशमा दुईजना यस्ता व्यक्ति, धैर्यवान व्यक्ति, एकजना मिनबहादुर गुरुङ अन्यायको जाँतोमा पिसिएको, अर्को हाम्रो इन्द्र, हाम्रो भन्नाले फेरि तपाईँहरूकै रहेछ भन्नुहुन्छ, यो भाषा हो, हाम्रो भने हामी नेपालीको, एउटा अर्को इन्द्र चाम्लिङ राईज्यू। सुन्नुहोस्, इन्द्र चाम्लिङ राईज्यू उप प्रकृतिले कस्तो निर्दयी व्यवहार गरिदियो भने उहाँले अहिले जो उहाँको जग्गा किनिएको थियो, केही रोपनी, सम्भवतः 2-2.5 रोपनी जग्गा, त्यसमा खोलो हिँड्थ्यो, नदीले धार परिवर्तन गर्यो। यहाँ रुद्रवती खोलो देख्नुहुन्छ तपाईँले, हो, त्यसको धार परिवर्तन, यो धोबी खोलाको धार परिवर्तन हुँदा उहाँको जग्गा त्यसमा पर्यो। बचेको जग्गामा उहाँले के गर्नुभयो भने आफ्नो व्यवसाय गर्नुभयो र त्यसमा पनि बकैदा तिरो तिरेर हो, उहाँले समथिङ केही अधिकारीसँग त्यो जग्गा लिनुभयो। अब म थप पछि पनि बोलाउला। बकैदा मालपोतमा जानुभयो, रजिस्ट्रेसन पास गर्नुभयो, सरकारी नियमअनुसारको राजस्व बुझाउनु भयो, उहाँको त्यो व्यक्तिगत सम्पत्ति हो। खबरदार, व्यक्तिको सम्पत्तिमाथि डोजर चलाउने अधिकार संयुक्त राष्ट्रसङ्घको महासचिवको पनि छैन, कसैले सक्दैन। तपाईँको व्यक्तिगत सम्पत्ति तिरो तिरेको छ, कर तिरेको छ, तपाईँलाई कसले अधिकार दियो? भोलि यस्तो दिन आउँछ नि, कुनै दिन हामी जस्ता मान्छे वा हामी जस्ता मान्छे हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो भने फेरि यहाँ राईले राईलाई न्याय दिन्छ भनिहाल्छन्। फेरि यहाँ दुर्बुद्धिवाला मान्छे छ, यहाँ राई गुरुङ मगर तामाङ बाहुन छेत्रीको कुरै भएन। सब we are all Nepalese people. जोसुकै व्यक्ति पनि इन्साफी मान्छे सत्तामा पुगेको दिन यहाँ त इन्द्र चाम्लिङ राईज्यूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ उहाँहरू जस्तो व्यक्तिलाई। यो डोजर जसले चलायो त्यसको हर्जना त्यसले तिर्छ नि। फेरि याद गर्नु होला, सबै भिडियो अडियो छ। अदालत, कानुन, न्याय कसैको जुवामुनि, दासताको जुवामुनि नारिँदैन। इन्साफ एक दिन हुन्छ। आज तपाईँ सत्तामा बसेर ढलिबली गरेर भलै कब्जाको हिसाबले सबै कुराहरूमा सेरोफेरो सबै मेरो अलेक्जेन्डर the great लुईको फुई लगाएर हिँड्नु होला, तर एक दिन यस्तो आउँछ नि, तपाईँ पनि अदालतको कठघरामा उभिनुपर्छ।